तिमीहरूको प्यारेन्ट्सहरूले म्याक्सिममले तिमीहरूको दुःख मलाई सुनाउनुहुन्छ क्या, छोराछोरीप्रतिको आश, छोराछोरीको स्वभाव होइन, हरेक अवस्थाहरू अवस्थिति सबैको बारेमा चाहिँ सुनाउनुहुन्छ क्या। अनि मलाई रिस उठेको होइन, दुःख चाहिँ लागेको हो। के चाहिँ लागेको अरे भन त लु? दुःख चाहिँ लागेको। किन दुःख लागेको भन्दा आमा बाउले त्यत्रो सर्वस्व सम्झेर चाहिँ सुम्पिराख्नु भएको छ, त्यत्रो आशा भरोसा बोकेर चाहिँ यहाँ पठाउनु भएको छ। कस्तो चाहिँ त्यस्तो आमा बाउ, त्यत्रो अबोध, त्यस्तो आमा बाउको चाहिँ सपना चाहिँ यिनीहरूले किन नबुझिदिएको क्या भनेर मलाई दुःख चाहिँ लागेको हो र तिमीहरूलाई कराउनु मन लागेको। त्यसलाई म रिस भन्दिनँ क्या, त्यो तिमीहरूलाई देखेर रिस उठेको होइन, मैले तिमीहरूलाई गाली गर्नु भनेको मैले रिस पोखेको होइन क्या। आमा बाउको सपना, आमा बाउले देखेको कुरा तिमीहरूले पुरा गर्न नखोजेको कारणले चाहिँ तिमीहरूलाई मैले गाली गरेको। आमा बाउ सम्झेर तिमीहरूको आमा बाउले गरेको त्यहाँ आमा बाउले तिमीहरूप्रति देखेको सपना लत्ताको देख्दाखेरि चाहिँ मलाई मन दुखेर चाहिँ तिमीहरूलाई गाली गरेको क्या खासमा। नत्र मैले तिमीहरूसँग लिना दिना केही छैन नि त। तिमीहरूको आमा बाउ सम्झेर आमा बाउले देखेको सपनाहरूलाई तिमीहरूले लत्ताको देख्दाखेरि भने जस्तो पुरा गर्न नखोजेको देख्दाखेरि चाहिँ मलाई चाहिँ साह्रो मन दुख्छ क्या। त्यो मन दुखेको कारणले चाहिँ मैले तिमीहरूलाई बेला बेला गाली गरेको, त्यो पनि मैले मेरो व्यक्तिगत तर्फबाट होइन, तिमीहरूको आमा बाउ बनेर गाली गरेको, तिमीहरूको आमा बाउको तर्फबाट गाली गरेको क्या। त्यो कुरा महसुस गर्नु पऱ्यो। भोलि पर्सि मलाई देख्ने बित्तिकै बरु सराप, यो पासाङ सर त गाली खाँदा खाँदा स्कुलबाट बल्ल बल्ल निस्केको, बल्ल अनुहार फेरि पनि यो बाटोमा देखेँ यो सरलाई, आज पनि फेरि कालो बिरालोले बाटो काटे जस्तै हुने भयो, अशुभ हुने भयो, बरु त्यो बेला भन, म त्यो पनि सहन तयार छु होइन। तर अहिले चाहिँ गर न मेहनत बाबा, गर के। विशालेको आमा बुवा कति अबोध हुनुहुन्छ हेर त, केही भन्दा खुरुक्क आइपुग्नुहुन्छ। अस्ति नै पनि बोलाउँदाखेरि आएर सर हाम्रो विशाल त त्यस्तो होइन, के भयो नि कसो भयो नि भन्दै कस्तो निराश मुद्रामा आएर कुरा गर्दै हुनुहुन्थ्यो सबैको। हेर त, हेर अब हेर, तिमीहरू यहाँनिर रमाइलो गर्न बसेको होइन, आमा बाउको सपना पुरा गर्न बसेको हो। अघि काइनाको पापाले झनै झनै रुनु रुनु खोज्दै भनेको सुनेको कि सुनेनौ? त्यो आमा त्यो पापाले कत्रो सपना देख्नु भएको रहेछ, कति सोचिदिनु हुँदो रहेछ तिमीहरूलाई। त्यो कुरा बुझेर पनि तिमीहरूले के गर्नु पर्यो त, लागि पर्नु पर्यो। ल अबदेखि चाहिँ तिमीहरूलाई हामीले कुनै पनि सरले गाली गर्नु नपरोस्। तिमीहरूले आमा बाउ सम्झिने, आमा बाउले देखेको सपना सम्झिने अनि त्यो अनुसार मेहनत गर्ने। तिमीहरूलाई निन्द्रा पनि लाग्दैन, सुत्नु पनि मन लाग्दैन, पढौँ पढौँ लाग्छ। एक महिना हो, एक महिना मेहनत गर। यदि एक महिनापछि तिमीहरूले भोलिको दिनमा तिमीलाई 2 नम्बर कमीले 5 नम्बर कमीले तिमीहरू फेल हुँदा कम्ता रिग्रेट हुन्छ, कम्ता पश्चाताप हुन्छ। अस्तिको टोलीहरूलाई पनि 3 नम्बर होइन, 8 नम्बर, 5 नम्बर, 5 नम्बरले नपुगेर फेल भएका छन् क्या। अनि भन्थे पवन एउटा विषयमा अड्केर फेल भएको हो, त्यो पनि नम्बर थोरैले नपुगेर। हेर त उसको साथीहरू सबै कलेज गइरहेछन्। अघि मैले अस्ति पनि बोलाएर सम्झाएँ, तिमीलाई पछुतो लाग्दैन, अहिले पनि फ्री फायर खेल्छ अरे के बेला बेला। त्यही भएर चाहिँ मैले बोलाएर होइन तिमीलाई त्यत्रो भनेर पनि तिमीलाई पश्चाताप लाग्दैन? लाग्छ नि सर। अनि किन? अब त मैले छोडिसकेँ सर, मैले फोन सोन सबै मम्मीलाई दिएर म पढ्न थालेको छु भन्दै थियो। अनि अब तिमीहरूले त्यो कुरालाई चाहिँ एकदम चाहिँ मनन गर्नु पर्यो। अब मैले अघि नै भने बरु मेरो कुरा मदेखि रिस उठ्छ भने भोलि पर्सि सराप्नु, यो पासाङ सरले होस्टलमा बस्दा पनि कम्ता गाली गर्नुहुन्न थियो, कम्ता कराउनुहुन्न थियो, आज बाटोमा भेटेँ अब फेरि दशा बिग्रियो, आज पनि मेरो दिन अशुभै हुने भयो भन्दै बरु त्यो बेला सराप। तर तिमीहरू त्यो बेलामा के चाहिँ भएको हुनु पर्यो भन्दा एकदम प्रगति पथमा लम्केको हुनु पर्यो। त्यो मैले गरेको गालीले, मैले कुटेको एक सिर्कानाले तिमीहरूको भविष्य बन्छ भने बनिरहेको हुनु पर्यो। तर मलाई सरापे पनि हुन्छ, मलाई मतलबै हुँदैन।
तिमीहरू सुध्रेर मलाई सराप्छौ भने त्यो चाहिँ मलाई खुसीको कुरा हो। तर बिग्रिरहेछौ, बिग्रेपछि भोलि पर्सि लाथालिङ्ग भएपछि मलाई सम्झेर रुयौ भने त्यो चाहिँ राम्रो होइन। मलाई त्यो बेलामा पासाङ सरले भन्नै भएको थियो, पिट्नु पनि हुन्थ्यो, म त्यो बेला पनि सुध्रिनँ, त्यही भएर आज म यस्तो अवस्थामा, म त्यो बेलामै सुध्रेको भए म आज कस्तो ऊ त्यो फलाना जस्तो, त्यो बेला तिम्रो साथीले प्रगति गरेको हुन्छ क्या, त्यो फलाना केटा जस्तो, त्यो फलाना जस्तै हुन्थेछु भन्छौ। त्यो बेला मलाई दुःख लाग्छ, त्यो बेला चाहिँ मलाई खुसी लाग्दैन, त्यो बेला मलाई सम्झे पनि मलाई म खुसी लाग्दैन। तर अहिलेको मैले तिमीलाई एक सिर्कना हानेको कुरा अनि गाली गरेको कुराले तिमीहरूको भविष्य चेन्ज हुन्छ र भोलिको दिनमा तिमीहरू चाहिँ कारमा चढिराखेको के, अहिले राम्रो नम्बर लिएर एसईई पास गरेको अनि कारमा चढिराखेको, राम्रो बिजनेसम्यान भएको, राम्रो आफ्नो लाइफ सेटलमेन्ट भएको, जागिरे भएको, अनि मलाई बाटोमा देख्दा तिमीहरू म बाइकमै हुन्छु ल, मानौ म बाइकमै चढेको रहेछु अरे अथवा केमा रहेछु, हिँडिरहेको भेट्यौ, तर तिमीहरू चाहिँ दामी एसीवाला कारमा चढिरहेको छौ, मलाई सराप बरु त्यो बेलामा। यो पासाङ सरले होस्टलमा हुँदा स्कुलमा कम्ता गाली गरेको, कम्ता पिट्नुहुन्न थियो, आज बल्ल बाटोमा देखेँ कस्तो रिसै उठ्दो, आज पनि मेरो दिन बिग्रिने भयो फेरि। बरु हो त्यो बेला भन, मलाई खुसी नै लाग्छ क्या। मलाई मनमा तिमीलाई नबुझे पनि मनमा के लाग्नेछ भन्दा, मैले हिजो गरेको एक सिर्कनाको कारणले, मैले तिनीहरूलाई गरेको गालीको कारणले आज यो यस्तो भएको है, यतिको कार चट्ने भएको छन्, जुन कुरा उनीहरूले महसुस गरेनन्, ठिक छ, तर मैले त महसुस गरेँ भनौँला न त्यो बेला, म त बुझ्छु नि। पहिले पहिले मैले यसरी नै तिमीहरूलाई जस्तै सम्झाएको भाइहरू बा आउट ट्रेन भएर, ट्रेनभन्दा बाहिर निस्केर उसको जो साथी सप्रे त्यो साथीहरू अहिले कस्तो राम्रा राम्रा स्टेजमा छन्, जो सप्रेनन् उनीहरूले मलाई भेट्दा भन्छन् क्या, अझै अहिले पनि भन्छन्, पासाङ सर तपाईँ त साँच्चीकै है त्यो बेलामा नि हामीलाई यस्तो भन्नुहुन्थ्यो, यस्तो सम्झाउनुहुन्थ्यो, त्यो बेलामा हामीलाई कस्तो लाग्यो, मैले यसरी सम्झाउँदा उनीहरूलाई के हुन्थ्यो अरे भन्दा, तपाईँले सम्झाउँदा मलाई त्यो त त्यो बेलामा त बालै लाग्दैन थियो, जिस्के जस्तो लाग्थ्यो क्या। कुन बेला सुन्दा सुन्दा त्यो होइन, सुन्दा सुन्दा दिक्क लागेर कुन बेला छोड्नुहुन्छ नि जस्तो लाग्थ्यो। तर आज हेर्नु त, म त्यो बाटोमा लागेको भए ऊ त्यो फलाना जस्तो हुन्थ्यो नि सर। अहिले त्यस्तै दुई म कलेज पढ्दाखेरि पनि त्यसरी नै तपाईँ जस्तो सम्झाउने, एक दुई सिर्कना कुट्ने सरहरू भेटाएको भए म अर्कै हुन्थेँ नि सर। आज फलानाले बुझ्यो, त्यही बेला बुझ्यो, आज त्यो फलाना यस्तो स्टेजमा छ, आज मैले त्यो बेला पनि बुझिनँ, अझ हेलचेक्रे गरेँ, आज यस्तो छ, साह्रो दुःख लाग्छ सर, म सेटलमेन्ट हुनै सकिनँ भन्छन् के। त्यो बेला मलाई पनि दुःख लाग्छ क्या, त्यो बेला मलाई पनि दुःख लाग्छ। अनि मैले अहिले उसलाई केही भन्न सक्दिनँ। म त अब ठिक छ, तिमी अझै पनि राम्रो छौ, यति बुझ्ने हुनु पनि राम्रो हो, अब अझै राम्रो गर्नुपर्छ, प्रगति गर्नुपर्छ, सुध्रिसकेछौ, ठिक छ मात्रै भन्छु। उसले त्यो बेलामा बिचरा रुनु मात्रै खोज्छ क्या, सर मैले समयमै गल्ती गरेको हो भन्छन् क्या। त्यो पछुताउनु बेला चाहिँ मलाई पनि दुःख लाग्छ।
सर नमस्कार।
ए नमस्कार म्याडम।